तरुल होइन, कसरी हो त्यो तरुल?
कम्ती राम्रो छ।
जतै यो पत्ताले तरुल।
होइन, पत्ताले होइन हौ,
पत्ताले होइन, यो त माथि माथि हुन्छ।
ए त्यो जाँदै तरुल कति किलो कसरी हो?
यो त जाँते पो भन्छ त।
120,
घोका कसरी बेच्नुहुन्छ मकै?
घोगा 40।
म त
आमामामामा,
यो यसले त चलिहाल्छ नि। यताबाट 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 औ
अनि मकै खाएकै छैन, कहाँदेखि फोटो खिच्दै गरेको?
दिनमा कति घोकासम्म बेच्नुहुन्छ?
दिनमा 100 घोगा।
100 घोका जति दैनिक बेच्नुहुन्छ? त्यो आफ्नै उत्पादन हो कि किनेर ल्याउनुहुन्छ?
हाम्रो किनेर हो।
किनेर?
यो चाहिँ मिठो हो। त्यो एक खालको बनाऊ, त्यो
यो के ठाउँ हो यो?
यो पेट्रोल खान जाने बाटो हो,
भाँतीमा पोल्छ नि।
पिकनिक खान जाने बाटो?
पेट्रोल खान जाने बाटो।
ठाकुर सिंह नेम्बाङ, राधाकृष्ण नेउपाने, मस्केडन र म चारजना जाँदैछौँ। यो बङ्गुर फर्म हो। धारा फिट गरेर जडान गरेर।
यो बदल कसेर छ, यो बदलको
हजुर, यो अहिले बदल कसेर छ यहाँ सबै माउहरू। एउटा माउ लगभग तपाईँको यो 200 केजी अनुमानित त्यति वेटका चाहिँ बङ्गुर फर्महरू छन्।
यो
हाम्रो राधा सर पनि यहाँ हुनुहुन्छ र राधा सरसँग म केही धारणा लिन चाहन्छु यो बङ्गुर फर्म सम्बन्धी। राधा सर, ल यहाँ उभिएर एउटा के भनिदिनु न, यो युवालाई चाहिँ लक्षित हुने गरी फर्मको विषयमा यो चाहिँ बङ्गुर फर्म कस्तो हुन्छ?
यो अत्यन्तै एउटा युवाले, एउटा सक्षम युवाले चाहिँ परिकल्पना गरेर यो फर्म निर्माण गरेर एउटा व्यावसायिक रूपमा चाहिँ एउटा कृषिमा पशुपालनमा चाहिँ एउटा परिवर्तन ल्याउने खालको रोजगारमूलक एउटा राम्रो अवसर यहाँ चाहिँ देखाएको छ, उदाहरणीय काम गरेको रहेछ। यसले चाहिँ अब युवाहरूलाई धेरैको मन आकर्षित गर्ने खालको रहेछ। र यो जुन यो बङ्गुर फर्म देख्दाखेरि जो कोही युवाहरूको लोभिने काम भएको रहेछ र हामीहरूले वैदेशिक रोजगार भन्दा पनि आफ्नै देशमा बसेर केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण दिएको छ। हाम्रो अर्थमन्त्री मौसमले चाहिँ यो काम गरेर अत्यन्तै राम्रो काम, जनताको मन जित्ने काम, व्यवसायप्रति मान्छेलाई उत्साह दिने खालको काम चाहिँ गरेको मैले महसुस गरेको छु।
ल धन्यवाद। र अहिले भयो यहाँ हुनुहुन्थ्यो राधा नेउपाने सर, उहाँले आफ्नो धारणा राख्नुभयो। यो फर्म देखेर उहाँले आफ्नो एउटा अनुभव साट्नुभयो। यो हेर्न सक्छ। आमाम, यो त अनि राधा सर, यो त अनि एउटा भुइँसीको माउ जत्रो छ नि हौ त।
यो त कत्रो छ। जे होस् हाम्रो मौसमजीले चाहिँ अत्यन्तै राम्रो काम गरेर यो चाहिँ एउटा यो चाहिँ प्रेरणादायी काम छ।
जे सराहनीय चाहिँ तपाईँको प्रेरणादायी काम के यो?
र राजनीति गर्ने मान्छेले जोसुकैले पनि राजनीति गर्छु भन्दाखेरि एउटा विकल्प दिएर एउटा रोजगारको अवसर दिने खालको र सबैको ध्यान केन्द्रित हुने खालको चाहिँ भिजन राख्नुपर्छ। यो एउटा राम्रो भिजन हो र यसले गर्दाखेरि यो क्षेत्रलाई चाहिँ जस्तो कि आफ्नो देशलाई मासुमा आत्मनिर्भर बनाउने कामहरूको लागि यसले सपोर्ट गरेको टेवा पुगेको छ, सबैको महसुस गरेको छ भन्ने मलाई लाग्छ।
टेवा पुग्यो
र विशेष गरेर हाम्रो मौसमजीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, किन उहाँले एउटा उदाहरणीय काम गरेर देखाउनु भएछ।
युवाहरूको लागि लक्षित गरेर
युवाहरूको लक्षित कार्यक्रम छ यो। अब उहाँले मात्रै गरेन, अरूले पनि गर्दा हुने भन्ने कुरो चाहिँ प्रमाणित भएको छ।
प्रमाणित भयो। ल दर्शकबिनहरू, हामी निस्किन्छौँ अब यो फर्मबाट अनुगमन गरेर। अब हाम्रो यात्राले लामो छ, डिटेलमा यहाँको चाहिँ अब यहाँका रहेका साथीहरूसँग बस हामीले धारणा अथवा चाहिँ डिटेल लिन सकिएन। यद्यपि जति छ हामीले बुझे जाने अनुसारको हामीले तपाईँहरूलाई यहाँ प्रस्तुत गऱ्यौँ, यो भिडियो मार्फत देखायौँ। र तपाईँहरूलाई पनि आग्रह, यहाँ फर्मबाट तपाईँलाई पनि एउटा पाठ मिलोस् र व्यवसायको लागि तपाईँहरूलाई पनि एउटा चाहिँ यो फर्म हेरेर चाहिँ एउटा चाहिँ ऊर्जा मिलोस् भन्ने म कामना गर्दछु। हवस् त, धन्यवाद।